पेदोङ न्युज हेरेर बसिराख्नुभएका सबै जनमानिसमा म तपाईँहरूलाई नमस्कार भन्दै, विशेष गरिकन आउँदो 24 फेब्रुअरीको दिन जुन चाहिँ पश्चिम बङ्गाल सरकारद्वारा आयोजित अनि परिवार अनि कल्याण विभाग कालिम्पोङ जिल्ला अन्तर्गत पेदोङ अनि सम्पूर्ण कालिम्पोङ जिल्लाभरि भइरहेको एमडिए चाहिँ के हो अनि यो विषयमा चाहिँ सम्पूर्ण जानकारी दिनको लागि हामी बिचमा हुनुहुन्छ डाक्टर आर्चिसम्यान दत्ता गुप्ता, बी.एम.ओ.एच. पेदोङ रुरल हस्पिटल। सिनियर पी°एच°एन हुनुहुन्छ हाम्रो पबी दिवान राई, सोही प्रकारले सिनियर पी°एच°एन हुनुहुन्छ अर्पना प्रधान अनि हेल्थ सुपरभाइजर हुनुहुन्छ श्रीमान आनन्द राई। र उहाँबाट हामीले यो विस्तृत रूपमा एमडिएको बारेमा हामीले उहाँहरूबाट सुन्नेछौँ।
हाम्रो यो एमडिए जुन चाहिँ प्रोग्राम छ, यसको full form mass drug administration। यो किन हुन्छ हाम्रो? कुनै डिस्ट्रिक्टमा नि एन्डेमिक डिस्ट्रिक्ट, मतलब एउटा बिमारी तपाईँको जस्तो फाइलेरिया एउटा केस डिस्ट्रिक्टमा आउँछ मतलब त्यो एन्डेमिक भइहाल्छ। हाम्रो लास्ट इयर एउटा नाइट ब्लड सर्भे भएको थियो, त्यसमा हाम्रो होल डिस्ट्रिक्टमा पाँचवटा पोजिटिभ भयो। हाम्रो ब्लकमै होइन, तर डिस्ट्रिक्टमा आउँछ मतलब डल्लै डिस्ट्रिक्टलाई इन्भल्भ हुन्छ। यो out of all the districts of West Bengal, सब डिस्ट्रिक्टमा यो प्रोग्राम हुँदैन, तर हाम्रो डिस्ट्रिक्टमा फुल डिस्ट्रिक्टमा हुँदैछ। अरू कुनै कुनै डिस्ट्रिक्टमा आधी आधी हुँदैछ, एक दुईवटा ब्लकमा हुँदैछ, बट हाम्रो कालिम्पोङमा तपाईँको तिनवटा चारवटा ब्लक, एउटा म्युनिसिपालिटी डल्लै हुँदैछ। यहाँ के यो के बिमारी हो? यो लिम्फेटिक फाइलेरियासिस भन्छ। त्यसमा के हुन्छ कि तपाईँको एउटा मस्किटो हुन्छ हाम्रो मच्छर, क्युलेक्स मस्किटो, त्यसले टोकेर जसलाई इन्फेक्ट गर्छ, त्यसकोदेखि स्प्रेड गर्छ अरू मान्छेलाई। त्यसमा खुट्टा, हात तपाईँको जुन चाहिँ हुन्छ स्वेलिङ हुन्छ। कोही बेला प्राइभेट पार्ट्स, केटाहरूको प्राइभेट पार्ट्स तपाईँको हाइड्रोसिल भन्छ, तपाईँले हेरेको सायद सुनेको यो बिमारी। लेडिजलाई ब्रेस्ट जो हुन्छ नि, ब्रेस्ट स्वेलिङ हुन्छ। अब अरू पनि सानो सानो सिम्टम्स हुन्छ, त्यो त त्यति इम्पोर्टेन्ट होइन। अहिले जुन चाहिँ इम्पोर्टेन्ट हो स्वेलिङ हो। दिदी एकछिन यो फोटो देखाउनु भयो। यो फोटो तपाईँले हेर्छ, यस्तो यस्तो हुनसक्छ। अब यो प्रोग्राम हाम्रो 2 वर्षदेखि स्टार्ट हुन्छ। बिलो 2 इयर्स यो हामी कसैलाई दिँदिनँ। यो प्रेग्नेन्ट पेसेन्टलाई हामी, प्रेग्नेन्ट जो छ, जसको प्रेग्नेन्सी छ, उसको इन्भल्भ हुँदैन। 2 वर्षभन्दा सानो नानी इन्भल्भ हुँदैन। अरू एकदम साह्रो कोही बिमारी छ, जसको हार्ट फेलियर हो, किडनीको प्रब्लम छ, लङ्सको हो, उसको इन्भल्भ हुँदैन। यो छोडेर होल डिस्ट्रिक्टले हामीलाई यो दबाई खुवाउनुपर्छ। इभन हामी जति मान्छे यहाँ बसेको स्टाफ, हामी पनि यो खान्छु। त यो हाम्रो एउटा मतलब अनुरोध छ कि यो प्रोग्राम एकदम सफल गर्नुपर्छ। जति मान्छे छ तपाईँको राम्रोको लागि दिँदैछु, किन अहिले यति पपुलेसन जो छ त्यसमा पाँचजना मात्रै पोजिटिभ भयो। यो एकजना पनि दुईजना पनि खाँदैन भने यो 5देखि 50 जना हुनसक्छ, त्यति 50देखि 500 हुनसक्छ। तपाईँ साउथ बेङ्गल, कलकत्तातिर हेर्छ कति केस छ। हाम्रो यहाँ त्यति केस छैन, एकदम कम केस छ, तर हामीलाई यहीँ रोक्नुपर्छ, योभन्दा बेसी हुनु हुँदैन। त्यसले गर्दा एउटै रिक्वेस्ट सबैलाई छ कि यो रिफ्युज नगर्नुहोस्। हाम्रो आशाहरू, हाम्रो अरू पनि स्टाफ, हामी पनि सब हाउस टु हाउस भिजिट गर्छु, स्कुल, अफिस सब जग्गा जान्छु। हामीलाई सपोर्ट गर्नु के जन सबैले यो दबाई खानु। हाम्रो सुपरभाइजर दाजु आनन्द दाजुले अहिले भन्छ।
सरले भनिहाल्नुभयो, सम्पूर्णलाई नमस्कार छ। यहाँ हाम्रो सरले यो जुन चाहिँ एमडिए बारे बताइसक्नु भएको छ। सो यो हाम्रो एक्टिभिटिज बाई 24 फेब्रुअरीदेखि स्टार्ट हुँदैछ अप टु 2 मार्चसम्म। फर्स्ट राउन्डमा अहिले हाम्रो हाउस टु हाउस छ। अनि हाम्रो आशाकर्मीहरू जो drug administrator, as a drug administrator हरेक घर घरमा आएर यो ड्रग्सहरू एडमिनिस्ट्रेसन गर्नेछ। यसमा हामीले तिनवटा क्याटेगोरीलाई चाहिँ विशेष यो कन्ट्राइन्डिकेसन छ, जसले खानु पर्दैन, जो बिलो 2 इयर्स यङ इन्फेन्ट नानीहरू छ उनीहरूले खाँदैन, प्रेग्नेन्ट वुमेनहरूले खाँदैन, अनि जो सिरियसली इल छ उनीहरूले खाँदैन। त्यो बाहेक सबैले अबभ 2 इयर्स सबैजनाले एक्सेप्ट यो तिनवटा क्याटेगोरिज बाहेक सबैले यो ड्रग्स एडमिनिस्ट्रेसन गर्नुपर्छ। यसको कुनै पनि साइड इफेक्ट छैन। यसको एकदम यो डब्लुएचओबाट एकदमै यो सर्टिफाइड मेडिसिनहरू हो। सो आशाकर्मीहरू अब 24देखि प्रत्येक घर घरमा आउनेछ। यो हाम्रो आइसी भइरहेको छ, ग्रासरुट लेभलदेखिको यो अवेरनेस प्रोग्राम भइरहेको छ। हामी बिन्ती गर्छौँ, यो प्रोग्राम जो हाम्रो डिस्ट्रिक्टलाई अनि हाम्रो स्टेटलाई एलिमिनेसन गर्ने हो, बाई 27 चाहिँ यो एलिमिनेसन गर्नु परेको कारण यो मास ड्रग एडमिनिस्ट्रेसन भएको। अनि मास ड्रग्स सरले भन्नुभयो, हाम्रो डिस्ट्रिक्ट एउटा एन्डेमिक डिस्ट्रिक्ट भएको कारणले गर्दामा एज पर the यो प्रोटोकलले अल डिस्ट्रिक्टका सिटिजन्सहरूले एक्सेप्ट थ्री क्याटेगोरिज, फेरि पनि म तपाईँहरूलाई भन्दैछु, अरू सबैले यो ड्रग्स खानुपर्छ। अनि हामी तपाईँहरूलाई यसको निम्ति हार्दिक अनुरोध गर्दछौँ, सम्पूर्ण आम जनताले, आम मानिसहरूले यो सरकारको कार्यमा आफ्नो सहभागिता जनाइदिनुहोस् भनिकन म नम्र निवेदन गर्दैछु। हाम्रो सिनियर पेसेन्टले रहेको अरू ब्रिफिङ कुराहरू तपाईँलाई ब्रिफ गर्नेछ।
नमस्कार सबैलाई। अहिले भर्खरै सरले डिजिजको बारेमा र दाजुले कहिले स्टार्ट हुँदैछ भन्नुभयो है। यो डिजिज चाहिँ मेन लिम्फेटिक फाइलेरियासिस भन्ने बिमारी हो र सबैलाई अब यो बिमारीको बारेमा याद पनि छैन होइन। कतिजनालाई त के हो लिम्फेटिक फाइलेरियासिस, तर हात्ती पहिले भन्ने बिमारी सबैले देख्नु भएको छ। हात्ती पहिले बिमारी चाहिँ यो लिम्फेटिक फाइलेरियासिसले गर्दा चाहिँ हात्ती पहिले बिमारी हुन्छ र हात्ती पहिले मात्रै नभएर यसले के गर्छ, मानिसको खुट्टालाई पनि एफेक्ट गर्छ, हातले एफेक्ट गर्छ। मेलमा हो भने हाइड्रोसिल हुनसक्छ, एबनर्मल एनलार्जमेन्ट, जस्तो खुट्टामा एबनर्मल एनलार्जमेन्ट जुन चाहिँ हुन्छ, हात्ती पहिले देख्दा कस्तो हुन्छ, एउटा 10 केजी जत्रो ढक बोकेर हिँड्ने खालको गह्रौँ हुन्छ, हातमा एनलार्जमेन्ट हुन्छ। त्यो भयो भने एउटा मानिसले आफ्नो डेली लिभिङ उसले गर्नु सक्दैन, काम गर्नु सक्दैन होइन। एउटा मेलमा के भयो, हाइड्रोसिल भयो भने उसको मेल फर्टिलिटीमा प्रब्लम हुन्छ होइन। प्लस अन्त केटीहरूको के हुन्छ, ब्रेस्टमा पनि एबनर्मल एनलार्जमेन्ट हुन्छ। र यो चाहिँ नहोस् भनेर चाहिँ गभर्मेन्टले अहिले के गर्नुभएको, यो लिम्फेटिक फाइलेरियासिसलाई चाहिँ प्रिभेन्ट गर्नुको लागि चाहिँ यो मास ड्रग एडमिनिस्ट्रेसन चाहिँ सुरु गर्नुभएको। र यसमा त्यो अहिले भन्नुभयो जुन चाहिँ मेडिसिनहरू हामीले खुवाउँछौँ होइन, आशा दिदीहरू तपाईँहरूलाई घर घरमा गएर खुवाउनुहुन्छ, त्यो दबाई चाहिँ मेन अब किनभने माइक्रोफाइलेरिया सबैको बडीमा प्रेजेन्ट छ, कसैलाई पनि थाहा हुँदैन किनभने यसको इन्क्युबेसन लामो छ। अहिले तपाईँलाई मच्छरले टोकेको छ भने यो अहिले भोलि नै जस्तो डेङ्गु मलेरिया जस्तो सिम्टम्स देखाउँदैन। यसको सिम्टम्स इन्क्युबेसन पिरियड 10 इयर्सभन्दा पनि बेसी भएको कारणले गर्दा यसलाई हामीले के भन्छ प्रम्प्ट डायग्नोसिस पनि गर्नु सक्दैनौँ। त्यसै कारण चाहिँ यसलाई अहिले नै जब हामीले थाहा पाएको छैन, जब माइक्रोमा छ त्यति बेला नै त्यसलाई प्रिभेन्ट गर्नुको लागि चाहिँ यो के गर्दैछ, मास ड्रग एडमिनिस्ट्रेसन चाहिँ हामीले गरिरहेको छौँ। र त्यसै कारण चाहिँ यो फर्दर अब मलाई माइक्रोफाइलेरिया छ कि छैन यो मलाई पनि थाहा छैन, तपाईँलाई छ कि छैन त्यो तपाईँहरूलाई पनि थाहा छैन। र अहिले नै तपाईँले खानुभयो भने अब फर्दर गएर तपाईँहरूको नानीहरूलाई या अरू मानिसहरूलाई टोकेर यो बिमारी सर्दैन, किनभने अहिले त कसैकोमा पनि हुनसक्छ। अहिले मलाई टोकेर तपाईँहरूलाई टोक्यो भने त्यो तपाईँलाई पनि सर्नु सक्छ, तपाईँले पनि थाहा पाउनुहुन्न र मैले पनि थाहा पाउँदैन। र यो चाहिँ फर्दर नहोस्, कसैलाई हाम्रो यस्तो डरलाग्दो खालको बिमारी फर्दर नहोस् भनेर चाहिँ प्रिभेन्सनको लागि चाहिँ यो मास ड्रग एडमिनिस्ट्रेसन चाहिँ हामीले सुरु गरेको। र त्यसै कारण चाहिँ तपाईँहरू सबैलाई निवेदन छ कि तपाईँहरूले जति सक्दो यो मेडिसिन खाइदिनुहोस्। यो मेडिसिन WHOले रेकमेन्डेड मेडिसिन हो, यसको मिनिमम साइड इफेक्ट छ। साइड इफेक्ट भए पनि तपाईँहरू डराउनु पर्दैन, किनभने यो एउटा पोजिटिभ साइन हो। तपाईँहरूको माइक्रोफाइलेरिया प्रेजेन्ट थियो रहेछ र त्यसलाई असर गर्दैछ र नै तपाईँलाई अलिअलि साइन यसको के भएको अलिअलि सिम्टम्स देखाएको, अदरवाइज यो चाहिँ तपाईँको पोजिटिभ साइन हो कि यसले तपाईँलाई फाइट गर्दैछ, त्यो फाइलेरिया प्यारासाइटले चाहिँ यो ड्रग्सले चाहिँ उसँग फाइट गर्दैछ र तपाईँलाई असर गर्दैछ भनेर भएको। त्यसै कारण चाहिँ तपाईँहरूले यो मेडिसिन खानु एकदमै आवश्यकता छ र तपाईँहरूलाई रिक्वेस्ट छ कि तपाईँले यो मेडिसिन खाइदिनुहोस्। र अरू हाम्रो सिनियर पेटेन्ट दिदी पबी दिदीले भन्नुहुन्छ।
हवस्, सम्पूर्णमा नमस्कार। विशेष मेरो अगावै अब उहाँहरूले बोलिसक्नु भएको छ, सबै के हो कसो हो, यो हात्तीपाइले भनेको के हो भनेर चाहिँ बताइसक्नुभयो। अब मेरो चाहिँ एउटै बिन्ती छ, निवेदन छ कि हाम्रो प्रत्येक गाउँघरको ब्लक 2 एरियाभित्र पर्ने लिङ्से साङ्सेदेखिको लिएर यता लदम कागेहरूदेखिको लिएर है कुना काप्चासम्म अब हाम्रो यहाँ हाम्रो डिपार्टमेन्टबाट चाहिँ आशा दिदी बहिनीहरू, हाम्रो एएनएम सिस्टर्सहरू, साथै हामी आफै पनि आउनेछौँ अनि तपाईँहरूलाई यसरी घर घरमा आएर नै दबाईहरू, यसको दबाई खुवाउनेछौँ। र मेरो चाहिँ यही निवेदन छ, गाउँघरमा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, जस्तै पञ्चायत मेम्बरहरू है, भएन अब बुजुर्ग व्यक्तिहरू जसले भनेको चाहिँ अब गाउँघरमा है पक्का हुन्छ, सभासदज्यूहरू जतिजना पनि हुनुहुन्छ है, सबैलाई चाहिँ मेरो यही बिन्ती छ, हजुरहरूले पनि हाम्रो गाउँघरको कति नबुझेको, खानु नमान्ने, जसले अस्वीकार गर्छ उहाँहरूलाई पनि तपाईँहरूले सबैजना भएर चाहिँ खाने निवेदन गरिदिनुहोस् भनेर मेरो यति नै भन्दै अन्त गर्दछु। Thank you.